ओमकार प्रौढमूल क्रमपद सहितो छन्द विस्तीर्ण शाखो ऋक्पत्रं सामपुष्पो यजिरदिफलो थर्वगन्धं ददान यज्ञछाय समेतो द्विजमधुगणै सेव्यमानं प्रभाते मध्ये सायं त्रिकालं सुचरितचरित पातुनो वेदवृक्ष। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। सम्पूर्ण पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरूमा सुस्वागतम भन्न चाहन्छु। हामी नित्य निरन्तर रूपमा पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट श्रीमद् भागवतका चर्चाहरू श्रवण गरिरहेका छौँ। हजुरहरू पनि यिनै कथाहरू श्रवण गर्नुहुँदैछ। शुकदेवजी महाराजले राजा परीक्षितलाई गजेन्द्र मोक्षको यो दिव्य कथा श्रवण गराउनुभयो। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, जब गजेन्द्रको मोक्ष भयो, ग्राहको मोक्ष भयो, ब्रह्मा आदि गरेका देवताहरू भगवानको स्तुति गर्न लागे, प्रशंसा गर्न लागे। आकाश मार्गबाट उनीहरू आएर भगवानको स्तुति गर्न लागे। सिद्ध गन्धर्व चारण आदि गरेका अप्सराहरू नृत्य गर्न लागे, पुष्पवृष्टिहरू इन्द्रादि देवताहरूले पुष्पवृष्टि गर्न लागे। अत्यन्त आनन्दित भए। जब आनन्दित भयो, त्यो आनन्दित भएर ती ग्राह र गजले मोक्ष गति प्राप्त गरेर भगवानको धाममा गए। शुकदेवजी महाराजले राजा परीक्षितलाई भन्नुहुन्छ, प्राप्तो भगवतो रूपम पीतवास चतुर्भुज। भगवानले आफ्नो गति दिनुभयो भनेदेखि स्वरूप पनि आफ्नै दिनुहुन्छ। उनीहरूले स्वरूप पनि आफ्नै प्राप्त गरे, अर्थात् भगवानकै स्वरूप प्राप्त गरे। पहिलो वस्त्र धारण गरेका, शङ्ख चक्र गदा पद्म धारण गरेका, अत्यन्त सुन्दर रूपमा उनीहरू त्यहाँबाट वैकुण्ठ दिव्य विमानमा चढेर वैकुण्ठ गए। जब शुकदेवजी महाराजले राजा परीक्षितलाई भन्नुभयो, त्यति बेला राजा परीक्षितले सोध्नुभयो, साधारण एउटा पुष्प चढाउँदाखेरि आज त्यो हात्तीले किन के कारणले त्यो साधारण पुष्प चढाउँदाखेरि उसले वैकुण्ठ प्राप्त गर्यो? न उसले कुनै पढेको थियो, न उसको कुनै ज्ञान थियो, न उसले भनेको कुनै दिन भगवानको तपस्या गरेको थियो, आराधना गरेको थियो। कारण के हो त? यो कुरा पनि मलाई बताइदिनु, म सुन्न चाहन्छु भनेर भन्नु। त्यति बेला शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ कि यो गजेन्द्र, यो हात्ती पहिलो जन्ममा इन्द्रद्युम्न नाम गरेको राजा थियो। इन्द्रद्युम्न नाम गरेको राजा थियो। उसले एक दिन आफ्ना गुरुलाई सोध्यो, गुरुदेव, भगवानलाई प्राप्ति गर्ने, भगवानलाई खुसी गर्ने कुनै त्यस्तो उपाय छ भने, मन्त्र छ भने त्यो मलाई बताइदिनुहोस् न, म सुन्न चाहन्छु भनेर उसले प्रार्थना गर्यो। गुरुदेवले भन्नुभयो, भगवानलाई यदि प्रार्थना गर्न चाहन्छ, भगवानको भक्ति गर्न चाहन्छ भने मैले किन नबताउनु। पूजाको वृत्तान्त बताउनु भयो, तपस्याको वृत्तान्त बताउनु भयो। गुरुदेव आफ्नो बाटो लागेर जानुभयो। इन्द्रद्युम्न राजाले पनि विचार गरे कि राज्यमा बसेर हुँदैन, जानु पर्यो तपस्या गर्नको लागि वनमा भनेर वनमा गएर बाटामा को छेउमा वनमा तपस्या गरेर बसे। एक दिन गुरु नै त्यो बाटो भएर आउँदै हुनुहुन्थ्यो, देख्नुभयो राजा इन्द्रद्युम्न तपस्या गरेर बसेका छन्, वनमा बसेका छन्। जानु पो पर्यो, आफ्ना शिष्यलाई बोलाउनु पर्यो भनेर गएर बोलाउनु भयो। तर बोलाउँदाखेरि उठेन। गुरु छेउमा आउँदाखेरि आज नउठेको कारणले गर्दाखेरि गुरुले विचार गर्नुभयो, यसमा अभिमान बढेछ, म यहाँ आइरहेछु तर पनि यो उठ्दैन भनेर गुरुमा क्रोध आयो। गुरुले श्राप दिनुभयो, कस्तो हात्ती जस्तो भ्यात्त बसेको छ, त हात्ती भइजा भनेर भनिदिनु भयो। जब श्राप पनि दिइसक्नु भएको थियो, इन्द्रद्युम्न राजाको ध्यान भङ्ग भयो। उठेर हेर्दाखेरि गुरुदेव हुनुहुन्छ, गुरुको चरणमा परे। गुरुदेव, हजुरले आउनुभएको मैले थाहा पाइनँ, मैले जानिनँ, क्षमा गर्नुहोला, माफ गर्नुहोला, कति बेलादेखि आउनुभएको थियो, मैले जानिनँ भनेर प्रार्थना गरे। गुरुदेवमा मनमा सङ्कोच भयो, मैले त श्राप दिएँ तर ऊ ध्यानमा रहेछ, मैले बुझिनँ। गुरुले भन्नुभयो, मैले तिमीलाई श्राप दिएँ, तिमी हात्ती भइजाऊ भनेर भन्नुभएको छु, भनेको छु भनेर भन्नुभयो, श्राप दिएको छु भन्दाखेरि राजाले भन्नुभयो, ठिकै छ गुरुदेव, त्यो अवस्थामा म गए तापनि मेरो ध्यान भगवानमा लागिरहोस् भनेर उनले प्रार्थना गरे। गुरुदेवले भन्नुभयो, ठिकै छ, मैले श्राप त दिएँ, तर तिमी हात्ती भएर गए तापनि तिम्रो मन भगवानमै लागिराख्नेछ, भगवानमै तिम्रो मन अडिनेछ भनेर भन्नुभयो। र यसै गरेर भगवानमा नाम लिँदै गएर भगवानको पुकारा गर्दै गऱ्यो भने तिम्रो उद्धार भगवानले नै गर्नुहुनेछ भनेर आशीर्वाद पनि दिनुभयो, अनुग्रह पनि गरिदिनु भयो। र त्यसै कारणले आज इन्द्रद्युम्न राजा पहिलो जन्ममा इन्द्रद्युम्न राजा हुनुहुन्थ्यो, अर्को जन्ममा गएर हात्ती बनिएर जन्म लिनुभएको छ। र त्यही हात्तीको स्वरूपबाट पहिलो जन्ममा गरेको कर्मले गर्दा आज दिव्य गतिलाई प्राप्त गरेर भगवानको धाम। र यो ग्राह पहिलो जन्ममा हु नाम गरेको गन्धर्व थियो, गन्धर्व योनिमा थियो र गन्धर्व योनिमा भएको बेलामा उसले आफ्नो कर्महरू अरूलाई हँसाउने, अरूलाई आनन्दित गराउने गरेर हिँड्दथ्यो। एक दिन पारिवारिक कर्मले गर्दाखेरि ऊबाट परिवारहरू रिसाए र ती परिवारलाई खुसी पार्नको लागि उसले देवल नाम गरेका ऋषिको गोडा समातेको कारणले गर्दाखेरि देवल ऋषिले आत्तिएर पानीमा भएको बेलामा गोडा समातिदियो। उसले देवल ऋषि अत्यन्त आत्तिनु भयो। त्यति बेला श्राप दिनुभयो, कस्तो गोही जस्तो पानीमा भित्रभित्रै पसेर मेरो गोडालाई समातेको छ, तँलाई म श्राप दिन्छु, त गोही होइजा भनेर भनिदिनु भयो। ऊ नाम गरेको गन्धर्वले प्रार्थना गर, गुरुदेव मैले त हजुरलाई दुःख दिनको लागि, कष्ट दिनको लागि भनेर यसो गरेको होइन, हजुरले मलाई त अत्यन्त डरलाग्दो श्राप दिनुभएको छ, माफ गर्नुहोला भनेर भन्न थाल्यो। देवल ऋषिले भन्नुभयो, ठिकै छ, यसै गरेर अरूको गोडा समाउँदै गर, भक्तहरूको गोडा समाउँदै गर, तेरो उद्धार भगवानले अवश्य गर्नुहुनेछ भनेर आशीर्वाद पनि दिनुभयो। त्यसै कारणले आज भगवानको भक्त गजेन्द्रको गोडा समातेको कारणले आज ग्राहकको पनि उद्धार भएर गयो। र त्यसैले भनिन्छ कि शरणागति गर्न थालियो भनेदेखि भक्तको शरणमा गइयो भने भगवान खुसी हुनुहुन्छ। भगवानका भक्त जो छन् उनीहरूको शरणमा लाग्न थालियो, उनीहरूको साथमा हिँड्न थालियो भनेदेखि भगवानले भक्ति अवश्य प्रदान गर्नुहुन्छ। भक्ति आउँदछ र त्यही भक्तिले गर्दाखेरि मुक्ति गति प्राप्त गर्छ। र शरणागतिको विवेचना पनि रहेको छ। श्री वैष्णव सम्प्रदायमा यसको अथाह महिमा रहेको छ, अनेकौं महिमा रहेको छ। जो भक्तको अनन्य भक्त भएर यदि बस्न सक्दछ भने पहिले ती भक्तहरूको उद्धार भगवानले गर्नुहुन्छ, उनीहरूको कल्याण गर्नुहुन्छ। दासानुदासो भवितास्मि भूय पनि भनेर भनिएको छ। दासका पनि दासलाई भगवानले पहिले उनीहरूको रक्षा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि भक्ति र भक्तमा पनि अनेकौं फरक रहेको छ भनेर शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू यहाँ श्रवण गराउनु भएको छ। र हामीले पनि आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै कथाहरू केही संक्षिप्त रूपमा भए पनि श्रवण गरेका छौँ र भोलिका कथाहरू, पर्सिका कथाहरू, अगाडिका दिनका कथाहरू हामी अवश्य पनि श्रवण गर्नेछौँ भन्दै आजलाई भने बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर जाओस्। जय श्री राधे